र जति प्रश्नको उत्तर खोजियो त्यति विद्यार्थी प्रवीण हुँदो रहेछ। त्यो त देखियो नि, लोक व्यवहारमा पनि देखियो कि देखिएन? 8-10मा पढ्ने मसिना बालकदेखि लिएर 12-15मा पढ्ने केटाकेटीहरू सबै के का लागि पछि कुरेका छन्? प्रश्न भेला गर्ने, ट्युसन पढ्ने, प्रश्नको उत्तर खोज्ने। तर उत्तर त खोज्दैछ मान्छेले पैसा खर्च गरेर पनि, छ कि छैन? तर के को उत्तर खोज्दैछ त? अध्यात्मका प्रश्न के हुन् र यसको उत्तर कसरी खोज्ने त? कृपया श्रूयतां स्वामी
कृपया श्रूयतां स्वामी
प्रश्नोऽयं क्रियते मया
प्रश्नोऽयं क्रियते मया
तदुत्तरमहं श्रुत्वा
तदुत्तरमहं श्रुत्वा
कृतार्थस्यां भवन्मुखात्।
कृतार्थस्यां भवन्मुखात्।
तदुत्तरमहं श्रुत्वा
तदुत्तरमहं श्रुत्वा
कृतार्थस्यां भवन्मुखात्।
कृतार्थस्यां भवन्मुखात्।
को नाम बन्ध कथमेष आगतः
को नाम बन्धः कथमेष आगतः
कथं प्रतिष्ठास्य कथं विमोक्षः।
कथं प्रतिष्ठा च कथं विमोक्षः।
कोशावनात्मा परमक आत्मा
कोशावनात्मा परमात्मा
तयोर्विवेक कथमेतदुच्यताम्।
तयोर्विवेकः कथमेतदुच्यताम्।
श्रीगुरुवाच
श्रीगुरुवाच
धन्योऽसि कृतकृत्योऽसि
धन्योऽसि कृतकृत्योऽसि
पावितन्ते कुलं त्वया
पावितं ते कुलं त्वया।
यदविद्याबन्धमुक्त्या
यदविद्याबन्धमुक्त्या
ब्रह्मी भवितुमिच्छसि।
ब्रह्मी भवितुमिच्छसि।
ऋणमोचनकर्तारः
ऋणमोचनकर्तारः
पितुः सन्ति सुतादयः
पितुः सन्ति सुतादयः।
बन्धमोचनकर्ता तु
बन्धमोचनकर्ता तु
स्वस्मादन्यो न कश्चन।
स्वस्मादन्यो न कश्चन।
मस्तकन्यस्तभारादेः
मस्तकन्यस्तभारादे
दुःखमन्यैर्निवार्यते।
दुःखमन्ये निवार्यते।
क्षुदादिकृतदुःखं तु
क्षुधादिकृतदुःखं तु
विना स्वेन न केनचित्।
विना स्वेन न केनचित्।
पथ्यमौषधसेवा च
पथ्यमौषधसेवा च
क्रियते येन रोगिणा।
क्रियते येन रोगिणा।
आरोग्यसिद्धिर्दृष्टास्य
आरोग्यसिद्धिर्दृष्टास्य
नान्यानुष्ठितकर्मणा।
नान्यानुष्ठितकर्मणा।
आरोग्यसिद्धिर्दृष्टास्य
आरोग्यसिद्धिर्दृष्टास्य
नान्यानुष्ठितकर्मणा।
नान्यानुष्ठितकर्मणा।
हे गुरुदेव, कृपया श्रूयताम, कृपा गरेर सुनिदिनुहोस्। मया यः प्रश्नः क्रियते, मद्वारा जुन प्रश्न गरिन्छ त्यो प्रश्नलाई ध्यानपूर्वक सुनिदिनुहोस् र तदुत्तरम अहं श्रुत्वा कृतार्थस्याम, भवन्मुखात्, तपाईको मुखारविन्दबाट त्यो प्रश्नको उत्तर सुन्दा म कृतार्थ हुँ, मेरो कल्याण होस्। अहं कृतार्थ स्याम। स्याम कीदृशः प्रयोगः? अस् धातु हो, लिङ्ग उत्तमैकवचने। म हौँ, अहं कृतार्थ स्याम, म कृतार्थ हौँ, जुन प्रश्नको उत्तर हजुरबाट म सुनेर भन्ने प्रश्न गर्दा प्रश्नकर्तामा तीव्र मुमुक्षा छ, किनभने उसले आत्मिक उत्थानको र भवबन्धनबाट प्राप्त तीव्र पीडाको औषधि गर्न चाहिरहेको छ उसले। हो, उसको प्रश्नको केन्द्रमा के छ? विशुद्ध आत्मबोध र भगवान नैकट्य प्राप्तिको इच्छा छ उसलाई, र संसारको बन्धनलाई उसले राम्रोसँग बुझ्न र त्यसबाट बाहिरिन चाहेको छ। बन्धनको स्वरूप के हो प्रश्न गर्दैछ। को नाम बन्ध कथमेष आगत कथम प्रतिष्ठास्य कथम विमोक्षः कोशावनात्मा परमक आत्मा तयोर्विवेक कथमेतदुच्यताम्। को नाम बन्धः, बन्धन के हो प्रभु? बन्ध बन्धन कुरो एउटै हो। हो, को नाम बन्ध, यस्तो प्रश्न गर्नु पर्दो रहेछ। यस्तो प्रश्नको उदय हुनु पर्यो हृदयमा। कसको हृदयमा? मुमुक्षुको हृदयमा। यस्तो प्रश्न आउँदा मात्रै त्यो मुमुक्षु भयो। मुमुक्षुमा आउने प्रश्नहरू यस्ता रहेछन्। हो, सच्चा मुमुक्षु बन्धन के हो भन्ने प्रश्न आउनु पर्यो। कथम एष आगतः, एषः बन्धः कथम आगतः, यो बन्धन कहाँबाट आयो? बन्धनको सुरुवात कहाँबाट भयो? सृष्टि कसरी भयो? सबैभन्दा पहिला बन्धनमा को पर्यो? किन मान्छे जन्मिँदै बन्धनमा परिन्छ? जन्मिँदा त कोही दोषी नहुनु पर्ने हो। हो, जन्म से अन्धे हम होते सो तुम देखते कि, महामतीले प्रश्न गर्नुहुन्छ नि। हो, किन मान्छे जन्मिँदै जेलमा पर्छ? केही काम बिगारेको छ उसले। हो, बन्धनको उपस्थिति कसरी भयो त? यदि जीव आत्मा हो भने, यदि जीव आत्मा नै हो भने, ब्रह्म सत्यम जगन मिथ्या इति अवधारणाद्वारा के हुन्छ? आत्मा अनात्म विवेचन हुन्छ, वैराग्य हुन्छ भन्यो नि अगाडि समाधि षट्क सम्पत्तिमा। यदि जीव ब्रह्मको ऐक्य हो भने किन सबैजना बन्धनमा परियो? पक्कै कारण त छ। प्रश्न महाकारणमा गयो कि गएन? बन्धनको सुरुवात कसरी भयो? कथम बन्धः आगतः, किन बन्धनमा छ भनिएन? यो बन्धनको उत्पत्ति कसरी भयो? बन्धन आयो कहाँबाट? यस्ता प्रश्न उत्पत्ति भए। कथम प्रतिष्ठास्य, यो कसरी यसको प्रतिष्ठा भयो? प्रथम प्रतिष्ठा माने बन्धन कसरी उपस्थित भयो, बन्धन कसरी सबैमा व्याप्त हुन सक्यो? र प्रभु कथम विमोक्ष, यसबाट मोक्ष कसरी मिल्छ? बन्धन कहाँबाट आयो? किन बन्धन भयो? बन्धन किन प्रतिष्ठामा छ माने प्रत्येक जीव किन बन्धनमा छ? बन्धन आइगयो भइगयो भने यसबाट मोक्ष हुने उपाय के हो? मोक्षका लागि के गर्नुपर्छ मनुष्यले? मोक्षको उपाय के हो? कथम विमोक्षः भवति, विमोक्षः कथम सिद्ध्यति? क असौ अनात्मा, अनि आत्मा अनात्मा भनियो प्रभु, त्यो अनात्मा के पदार्थ हो? कह असौ अनात्मा, असौ अनात्मामा आवादेश हो असाव अनात्मा। यो अनात्मा के हो चिज हो? अनात्मा विषयमा प्रश्न गर्यो। परमः क आत्मा, परम आत्मा भनेर भनिन्छ सुनिन्छ, त्यो के चिज हो? परमात्मा के हो? परमात्मा कसलाई भनिन्छ? आत्मा के हो? अनात्मा के हो र परमात्मा के हो? बन्धन के हो? बन्धन कहाँबाट आयो? तयोर विवेक कथम, तयोः माने अनात्मा आत्मनोः, अनात्मा र आत्माको अनात्मा र आत्मतत्त्वको विवेकः विचार कसरी गर्ने, कसरी छुट्याउने त? विवेक माने पार्थक्यम भन्नु नि त्यहाँ, आत्मा हो र अनात्मा हो, यो आत्मा रहेछ यो अनात्मा रहेछ भनेर भेदक केलाई मान्ने त? यी सबै मलाई प्रभु भनिदिनुहोस्। कथम एतत् सर्वं भवति एतद् उच्यताम, मलाई भनिदिनुहोस् प्रभु। यी गम्भीर प्रश्नहरू सोधेपछि प्रश्नकर्ताको बन्धन छुट्ने सम्भावना भयो। हृदयभित्र यस्ता प्रश्नहरू जब साधकको हृदयमा उठ्छन् तब उसले आफ्नो जीवनमा अध्यात्मको आरम्भ गरिसकेको हुन्छ। खोज सुरु गरिसकेपछि यस्ता प्रश्नहरू उठ्छन्। नभए अन्य सांसारिक प्रश्नहरूले हामीलाई घेरेको छ। प्रश्न त छ जीवमा, तर बन्धन काट्ने प्रश्न चाहिँ कस्ता आउँदा रहेछन् भन्ने कुरो पनि हामीले शास्त्रद्वारा, महापुरुषहरूद्वारा अध्यात्मका प्रश्नको मोडल कस्तो हुँदो रहेछ, परीक्षामा कस्तो क्वेसन आउँदो रहेछ हौ, सामाजिकको, नेपालीको भने जस्तै नि हो, लोकसेवाको कस्तो क्वेसन हुँदो रहेछ, फलानु परीक्षाको कस्तो क्वेसन हुँदो रहेछ भनेर मान्छेले चासो दिन्छ कि दिँदैन क्वेसनमा? जसले क्वेसनमा चासो दिन्छ ऊ पास हुन्छ हो। र क्वेसन ब्याङ्क भनेर यत्रो यत्रो किताबै बेच्छन् व्यापारीहरू, र क्वेसनको उत्तर लेख्दा मान्छे पास हुँदो रहेछ, हो कि होइन? प्रश्नको अभ्यास गर्नु पर्दो रहेछ। अभ्यास गर्दा के गरिँदो रहेछ? प्रश्न भेला गरेर त्यसको उत्तर खोज्दो रहेछ जीवले। हो, मोक्षमा, भगवत मार्गमा, अध्यात्ममा आउने क्वेसनहरू कस्ता हुन्? हो, शमादिषट्कसम्पत्ति आए, वैराग्य के हो आयो, विवेक के हो आयो अगाडि। त अहिले क्वेसनहरू के आए? बन्धन के हो? यसको उत्तर मलाई आउँछ कि आउँदैन त? उत्तर आउँछ अनि म बन्धनमा छु कि छुइनँ त? उत्तर त आयो। फेरि यहाँ कस्तो हुन्छ भने अध्यात्मको क्वेसनको एन्सर थ्योरी र प्र्याक्टिकल दुइटैमा आएको हुनुपर्छ, लेखेर मात्रै पास हुँदैन। फेरि बन्धन के हो म भनौँला उत्तर होइन, तर बन्धनमा आफू भएको पनि थाहा हुनु पर्यो। एक चरम बन्धनमा छ, जेलभित्र छ, तर म मुक्त छु, it's my life, म जेसुकै गरौँ, म लडौँ कि सुतौँ कि खाउँ कि नखाउँ कि भनेर यसरी विसङ्गति बोल्छ भनेदेखि त्यो बन्धनमा छ कि मुक्तमा छ त? प्रश्नै पहिला चिन्नु, एक एक प्रश्नलाई विचार गर्ने। र यो प्रश्न किताबमा भगवान शङ्कराचार्यले उठाइदिएको प्रश्न मेरो प्रश्न हो कि होइन? किताबको त प्रश्न छ, त्यो प्रश्न मेरो प्रश्न हो कि होइन? ममा यस्तो प्रश्न उपस्थित हुन सक्छ कि सक्दैन? हो, यो त मलाई पनि लागेको कुरो हो भन्छ कि भन्दैन भित्र चेतनाले? यो मेरो पनि प्रश्न हो भन्ने समर्थन गर्छ कि गर्दैन? कुरो त्यहाँ छ। प्रश्न आफ्नो हुँदा मात्रै उत्तर आफ्नो हुन्छ। भाडाको प्रश्नले भाडाकै उत्तर मिल्छ, भाडाको उत्तरले मोक्ष हुँदैन। उत्तर आफ्नो नामको हुनुपर्छ। प्रश्न आफ्नो हो भने मात्रै के हुन्छ? उत्तर आफ्नो हुन्छ र त्यो उत्तरले मान्छेले काम गर्न सक्छ। तर भाडाको घरको माया हुँदैन नि मान्छेलाई, जहाँसुकै काँटी ठोक्छ, जहाँसुकै फुटाउँछ, ढोका झ्यालहरू उड्याङ उड्याङ पार्न सक्छ। भाडाको हो, पैसा तिरेको छु भन्छ, अलिकति तिर्छ, घर बनाउन कति लागिरहेछ होइन? विवेकचूडामणिमा शङ्कराचार्यले लेखिदिएका छन्, अब के के लेखे त्यही मध्ये एक दुईवटा क्वेसनहरू यस्तो लेखेछन् भनौँ भने त्यसलाई यसले केही काम दियो? श्रद्धा नभएकोलाई बिहान बिहान अब यसो निदाउँदै यसो सुनेको हो, ढकाल निन्द्रै पुगेको छैन, यसो निदाउँदै यसो गर्दै यसो सुनेको हो। र त्यस्तो बक्लुणलाई प्रश्नले काम गर्छ? जीवनमा जागृति नै छैन, आलस्य मात्रै छ, निद्रा मात्रै छ, भोक मात्रै छ, जागृति नै छैन जिन्दगीमा, भारै मात्रै छ। त्यसलाई प्रश्नले के गर्नु? कति प्रश्न आए गए। अर्जुनले प्रश्न गरे, स्थितः प्रज्ञस्य का भाषा समाधिस्थस्य केशव। त्यो स्थितः प्रज्ञता उत्पन्न भयो कि भएन, त्यो प्रश्न हो। र प्रश्नलाई प्रश्न गर। मुमुक्षुले के गर्ने? परम्पराको जो प्रश्न हो, आचार्य परम्पराको ज्ञान परम्पराको जुन प्रश्न हो, त्यो प्रश्नलाई प्रश्न गर्ने। यो प्रश्न ममा घटित भयो कि भएन? जब प्रश्न तिम्रो हुन सक्छ, जब प्रश्नलाई आफ्नो बनाउन सकिन्छ, तब मात्र प्रश्नले काम गर्छ। तब त्यो प्रश्नले खोजेको उत्तर तिम्रो हुन्छ। तिमीलाई बन्ध मोक्ष विषयमा चिन्तै छैन, हो, कसरी मोह उत्पन्न भयो भन्ने चिन्तै छैन, आत्मा अनात्मा के हो भन्ने चिन्तै छैन। त यस्तो प्रश्न गर्न सक्यो विद्यार्थीले भने गुरुदेव यसबाट धन्य हुनुभयो। प्रश्नकर्ताको प्रशंसा। आचार्य परम्परामा के छ, जहिल्यै पनि प्रश्नकर्तालाई पहिला प्रशंसा गरिन्छ। त्यो चाहे पुराणमा होस्, होइन, चाहे परीक्षितले शुकदेवलाई प्रश्न सोधुन्, चाहे शौनकादि ऋषिले सुतजीलाई प्रश्न सोधुन्, पहिला प्रश्नको महिमा हुन्छ, बापरे कस्तो प्रश्न सोधुन्। चाहे अर्जुनले कृष्णलाई सोधुन्, किनभने उत्कृष्ट प्रश्न गर्नु भनेको एउटा बडो राम्रो लोक कल्याणकारी कुरो हो। त्यो प्रश्नको उत्तरमा धेरैजनाको हित हुन्छ। त्यो प्रश्नलाई समर्थन गर्नेहरूको के हुने भयो? हित हुने भयो नि। लोकमा पनि एउटा कुनै वैज्ञानिकले कुनै वस्तु आविष्कार गर्यो भनेदेखि त्यसले पुरस्कार पाउँछ, नोबेल पुरस्कार पाउँछ, स्याबास भनेर नि। किनभने अब यसको प्रयोगले धेरैले मजा लिने भए जगतमा, स्याबास भनेर उसले पाउँछ कि पाउँदैन त? पुरस्कार पाउँछ। त्यस्तै गुरुको प्रशंसा आयो, धन्योषि कृतकृत्योषि पावितं ते कुलं त्वया यद विद्या बन्धमुक्त्या ब्रह्मी भवितुमिच्छति। अरे धन्योषि बेटा, वाह धन्य छौ तिमी, त्वं धन्य असि, कृतकृत्य असि, कृतकृत्य छौ तिमी। के गर्यौ तिमीले भने नि, ते त्वया कुलम पावितम, ते तिमीद्वारा त्वया आफ्नो कुल जो छ तिमीले, त्यसलाई तिमीले के गर्यौ? पवित्र गरिदेऊ। किनभने तिमीमा जब आत्मविषयक ब्रह्म विषयक बन्धबाट मोक्ष हुने प्रश्न तिम्रो हृदयमा उठ्यो, अब तिम्रो कुल तर्यो। कुलम पवित्रम जननी कृतार्था वसुन्धरा पुण्यवती च तेन अपार सच्चित सुख सागरेस्मिन् लीने परे ब्रह्मणि यस्य चेतः। ब्रह्म विषयमा प्रश्न गरिसक्दा त कुल तर्न थालिगयो नि, लोकको कल्याण भइसक्यो नि, वरिपरिको वातावरण शुद्ध भइगयो नि। किनभने तिमी ब्रह्म विषयमा चिन्तन सुरु गर्यो, ध्यान सुरु गर्यो, स्वाध्याय सुरु गर्यो, महावाक्यको विचार हुने भयो, तिम्रा सब मोक्ष भए। के रहेछ? कसो गर्दा कुल तर्दा रहेछन् त? गयामा गएर श्राद्ध गर्दा कुल तार्ने भन्छन् नि मान्छेले, हो। दिवाली गर्दा माथि देवी थानमा गएर एउटा बलियो बोको लगेर कुलायन पूजा गर्दा शास्त्रले के भन्दैछ? ए जब बन्धन मोक्ष आत्मा अनात्मा हो, आत्मविषयक जब प्रश्न जीवमा उठ्छ, हो, बन्धनबाट छुटकारा हुने प्रश्न जब जीवमा उठ्छ तब कुल तेरो तर्छ हो। किन? यद अविद्याबन्ध मुक्त्या, जुन कि तिमीले अविद्या रूपी बन्धनबाट मुक्त हुनका लागि, अविद्या एव बन्ध अविद्या बन्ध अविद्या बन्धात् मुक्त हो, अविद्या बन्धात् मुक्तिः अविद्या बन्ध मुक्तिः तया अविद्या बन्ध मुक्त्या, जुन अविद्या रूपी बन्धनबाट तिमी मुक्त हुन चाहन्छौ। कि करोडौं मान्छे अरबौं मान्छे अविद्यामा नै रमाएका छन्। कसैले विद्याको कुरो गरो भने यो कुरै नगर भन्छन् नि मान्छेले, कस्तो यो के गरिरहेको तिमीले, यो त जिन्दगी नर्क हो, हो यस्तो पो हुनु, त्यस्ता कुरै नगर न हौ भन्छन् नि मान्छे, सुन्नै सक्दैन नि, अप्ठ्यारो मान्छ नि, किनभने ऊ नर्कमै बाँच्ने अभ्यास भइरहेछ हो। सबै लोक त नरक छ, नर्कको अभ्यास भएको जीवलाई मोक्षको कुरो सुनिसक्दा रिस उठ्छ हो, मोक्षको कुरो सुन्नै चाहँदैन ऊ, जे छ ठिकै छ, के भनिदिएको छ उसलाई, जे छ तेरो एकदम ठिकै छ, हुँदैछ, बेला बेला चढाउँदै गर्नु, एकदम राम्रो छ, एकदम उत्कृष्ट कार्य गरिरहनु भएको छ तपाईँले भनिदिएको छ हो, तपाईँहरू एकदम कस्तो भव्य धन्य पवित्र हुनुहुन्छ भनिदिएको छ। त्यस्तो सुनिरहेको जीवलाई त नर्कमा छस् भनिदियो भने त बिच्किन्छ नि। 25 वर्ष भयो मैले सेवा गरेको भन्छ उसले, गनिरहेको छ, तर केही भएको छैन, त चरम बन्धनमा छस् भन्यो भने रिसाउँदैन। अहिलेसम्मका सबै महात्माले महाराजले तपाईँ मान्छे ब्रह्म सृष्टि हो भनिदिरहेको, एउटा आएर चाहिँ त नर्कमा छस् भन्यो भने त रिसाइहाल्छ नि। बन्धनको आभास भएको छ कि छैन? तिमी बन्धनबाट मुक्ति हुने उपाय खोज्यौ तिमीले भाइ, तिमी ब्रह्मी भवितुम इच्छति, तिमी ब्रह्मरूप हुन चाहन्छौ, ब्रह्मभावलाई प्राप्त गर्न चाहन्छौ। एषा ब्राह्मी स्थिति पार्थ, अग्रे नैनाम प्राप्य विमुह्यति। पार्थ यो ब्राह्मी स्थिति हो। हो, ब्राह्मी स्थितिलाई प्राप्त गरेपछि साधक मोहमा पर्दैन। तिमीले यो प्रश्नको उत्तर भेटेपछि तिम्रो बन्धन सकिन्छ। राम्रो प्रश्न गर्यौ, तिम्रो जय होस्। किनभने मोक्षका लागि स्वयंले प्रयत्न गर्नुपर्छ। मुक्तिका लागि, मोक्षका लागि अर्काले प्रयत्न गरिदिएर केही हुनेवाला छैन। उदाहरण दिइयो, ऋणमोचन कर्तार पितुः सन्ति सुतादयः, बन्धमोचन कर्ता तु स्वस्मादन्यो न कश्चन। सरल, कति स्पष्ट सटिक विचार छ, होइन? ऋणमोचनकर्ता, ऋण लाग्यो बाउलाई हो भने त्यसको ऋण बाउ मरेपछि पनि छोराहरूद्वारा पितुः ऋणमोचनकर्तारः सुतादयः सन्ति। पितुः पिताजीको ऋणबाट मोचन गर्ने, मुक्त गराउने के छन्? सुतादयः सन्ति, छोराहरू छन्। बाउको ऋण छोराहरूबाट असुल्नु परे हुन्छ, तिरी पनि दिन्छन्, त्यो छ। तर बन्धमोचनकर्ता त बन्धनबाट मोचन गर्ने, मुक्त गराउने चाहिँ स्वस्माद अन्यो न कश्चन, स्वस्मात् स्वयंभन्दा अर्को दोस्रो कोही छैन। जुन आत्मिक बन्धन हो जुन अविद्याको बन्धन हो त्यो चाहिँ आफ्नो प्रयत्नले मात्र छुट्छ, अर्काले छुटाइदिएकाले, अर्काले भनिदिएकाले, बोकेकाले गर्न सक्दैन। एउटा उखान छ नि, उखान अलिक हिंसापरक छ तर दृष्टान्त हो। बोकेको कुकुरले मृग मार्दैन इति लोकोक्ति अस्ति न भए, मृगैदेखि भाग्ला, त्यसले गर्छ त हो। फोटोको बाघले कसैलाई खान सक्छ? पब्जीको आर्मीले युद्ध जितिन्छ? देशमा हमला भयो, पब्जी खेलेर म सबलाई भस्म गर्छु भन्दा हुन्छ? जसरी पब्जीको आर्मीले युद्ध जितिँदैन, फोटोको बाघले केही पनि गर्न सक्दैन, त्यस्तै प्रकारले अर्काले गरिदिएको कर्मले मोक्ष हुँदैन, बन्धन छुट्दैन। फलानाका नाममा यति हजार पाठ गर कि, यति जाप गर कि, यति माला गर कि, यतिवटा तीर्थ घुम कि, यति रुपियाँ चढाऊ कि, केही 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 हुनेवाला छैन हो। फोटोको बाघलाई जे जे ल्याएर खाना देऊ त्यो खानेवाला उसले छैन। पब्जीको विजेतालाई कहिले पनि मेडल मिल्दैन, ऊ शहीद घोषणा उसको हुँदैन। के हुन्छ हौ अचेल?
भित्र बनाएको
त्यस कारणले गर्दा स्वयंले गर्नुपर्छ आफ्नो मुक्तिको कारण, आफ्नो मोक्षको उपाय आफै हो, अर्काले गरिदिएर हुँदैन हो।
यो पितृ चढे पितृ बोले भन्छ नि, त्यो के हो?
त्यो रूढिवाद हो, अज्ञान हो, अविद्या हो, माया हो,
म तरिन यहाँ बके अरे भन्छ नि।
मनोवैज्ञानिक दोषहरू हुन् ती हो। के भन्दैछ शास्त्रले? म बकेँ, म उफ्रेँ, मलाई तार्दे। शास्त्रको सम्मति कहाँ छ त्यहाँ? गीताले कहाँ सम्मति दियो? हो, दुई झापड हानेपछि फेरि ठिक भइहाल्छ। सबै साइकोहरू हुन्, सबै मनोरोग हो यो सबै हो। एकछिन उफ्रिन्छन् अगाडि आएर, दुई झापड दिएपछि फेरि ठिक हुन्छ हो। यसो गर्दा ठिक हुनुपर्छ भन्ने पनि अचेतनमा छ हो। अनि यसो पानी छुसछुस गर्दैपछि त्यो ठिक हुन्छ। न पानीमा मन्त्र सिद्ध छ, न छर्किनेवालाले शुद्ध पाठ गर्दैछ र पनि निको भयो त। सबै के रहेछ त? खेला हो छैन त। शास्त्र के भन्दैछ? शास्त्रको अभ्यास कहाँ भएको छ? स्वयंले प्रयत्न जीवले गर्नुपर्छ। यी प्रपञ्च अविद्याहरू, भूत प्रेतादिका हो हल्लाहरू सबै मायिक, काल्पनिक र मनुष्यका अचेतनमा वर्षौंदेखि थुप्रिएको जुन संस्कार छ, रूढी छ, जति वेदान्त सुने पनि उसको त्यो भित्रको अविद्या पाखण्ड उसमा रहिरहेको हुन्छ। अनि त्यो गर्दा ऊ अगाडि हिटमा आउँछ नि त हो। ऊदेखि मान्छे डराउँछन्, सचेत हुन्छन्, सावधान हुन्छन् हो। ऊ मुख्य भइरहन पाउँछ। र जीव के चाहन्छ? मुख्य हुन चाहन्छ, देखिन चाहन्छ, आफूदेखि अरू डराउन्, भयभीत हुन् भन्ने चाहन्छ। तदर्थमा उसले त्यस्ता विभिन्न किसिमका प्रपञ्चहरू रच्दै गर्छ। त्यो उसलाई पनि थाहा हुँदैन कि म किन यस्तो गर्दैछु। भित्र अचेतनमा यी कुराहरू सुसुप्त भएर रहेका छन्। त्यो उसको भ्रान्ति बाहिर जबसम्म उसको बन्धन, उसको अविद्या नष्ट हुँदैन, यो विषयमा ऊ स्वयं गम्भीर हुँदैन, तबसम्म उसको आश्रय, उसको निष्ठा भ्रान्तिमा, अविद्यामा रहन्छ। जगत सबै केमा छ त? उसलाई प्रश्न आउनु पर्यो। त शास्त्रले सिधा के भनिदियो? बन्ध मोचन कर्ता तो स्वस्मादन्यो न कश्चन।
उदाहरण अर्को दिइयो, ऋण तिर्दिनेहरू छन्, मोक्ष गराउने छैनन् है। अर्को उदाहरण दिइयो, मस्तकन्यस्त भारादेह, त्यो दुःखको माथिको रेफलाई विसर्ग भनिदिने हो। भेट्यो सागर दाजु? मस्तकन्यस्त भारादेह दुःखमन्यैर्निवार्यते क्षुदादिकृत दुःखन्तु विना स्वेन न केनचित्। कति सजिलो, कति स्पष्ट, कति सरल। मस्तक टाउकामा न्यस्त भारादेह, मस्तकमा न्यस्त गरिएको भार आदिबाट जुन उत्पन्न दुःख छ, टाउकामा दाउराको बिटो बोकेर जङ्गलबाट आउँदै गर्दा, अब अचेलका मान्छेले यस्ता कुरा बुझ्दैनन्।
मन्ये निवार्यते।
दुःख मन्यैर्निवार्यते, दुःखम अन्यैः हो त्यो पनि, तर पाउको बिचमा त्यसरी फुटाउँदा बिग्रिन्छ हो, पादान्तमा फुटाउन मिल्छ। दुःखम अन्यैः अरूद्वारा, जङ्गलबाट दाउरा लिएर आइँदैछ, बगानबाट घाँस लिएर आइँदैछ बोरामा हालेर टाउकामा बोकेर, होइन, मल बोकेर बारीमा लगिँदैछ, टाउको दुख्यो, टाउकोमा भारी भयो, कुनै अलिक बलियो आएर ले म बोकिदिन्छु भन्दा अर्कोले पनि त्यो भारलाई निवारण गर्न सकिदियो। ल्याउ तिम्रो दाउरा म बोकिदिन्छु, होइन, ल्याउ तिम्रो घाँस म बोकिदिन्छु भन्न सक्यो। टाउकामा राखेको भार अर्काले निवारण गरिदिन सक्छ, तर उदाहरण दिइयो, क्षुदादिकृत दुःखन्तो विना स्वेन न केनचित्। तर भोक लाग्यो, के भयो? क्षुत भनेको भोक, क्षुत आदि माने भोक, प्यास, तिर्खा, प्यास र तिर्खा एउटै हो। भोक र प्यासको दुःख भोकायो, ल म मोमो खाएर आइहाल्छु भनौँ कसैले भनेदेखि, ए भोकायौ पख है म भात खाइहाल्छु भन्दा सक्दैन, झन् बरु भोक बढ्छ त्यसले। ए टाउको दुखो ल्याउ म बोरा बोकिदिन्छु भने जसरी भोकाएको कुरो अर्काले गरिदिएर हुँदैन। भोक र प्यासको पीडा कसले सहनुपर्छ? स्वेन। स्वेन प्रयत्नतः एव, आफ्नै प्रयत्नले मात्रै निवारयितुं शक्यते, निवारण गर्न सकिन्छ। त सांसारिक भोग सामग्रीलाई मस्तक भारसँग तुलना गरियो हो। त बन्धनबाट मुक्ति हुने मुमुक्षालाई केसँग तुलना गरियो? भोगसँग तुलना गरियो हो। मुमुक्षा चाहिँ कस्तो हो त? हो, त्यो चाहिँ भोग खाने कुरो जस्तो हो। त्यो स्वयंले गर्नुपर्छ, स्वयंले अभ्यास, स्वयंले बोध, स्वयंले चिन्तन, स्वयंले विचार, अर्काले गरिदिएकाले हुँदैन हो। बाहिरी क्रियाकलापहरू अर्काले गरिदिएकाले होला, तर भात खानुपर्छ आफै। त्यस्तै अध्यात्मको विषय भनेको अर्काले पाठ पढिदिएकाले हुँदैन। ऊ पढ्दै गर्छ, तिमीले सुन्दै गर्दा याद हुन सक्छ हो। ऊ पढ्छ, लु त पढ त म सुन्छु भनेर नि, त्यसरी पढेर त्यसलाई तर सुनेर अनि बुझ्नु पर्यो नि त हो। तिमीलाई त्यसको शाब्दबोध हुँदा त्यसले काम लाग्छ, तर तद्भिन्न अन्य कार्यमा अर्काले गरेकोले हुँदैन। सार के बुझ्यो त भन्दा मोक्षको विषयमा गुरुदेवले भन्नुभयो, के भन्नुभयो? अर्काले गर्दा हुँदैन हो। तदर्थम तु के अरे गया पिण्डम मया दत्तम विधानतः। गोकर्णले भन्नुभयो नि, अरे तिमी सबको लागि त मैले त ठाउँ ठाउँमा पिण्ड दिएँ त, उसले पिण्ड दिएकाले ऊ मुक्त नहुँदो रहेछ नि त, तिमी बुझिसक्यो त भागवतबाट हो। धुन्धुकारीले के भन्यो, प्रेतले के भन्यो? प्रेतलाई पनि काव्यमा बोलाइयो पुराणमा, त्यसरी गफ गर्दैन, तर जनसाधारणलाई सम्झाउनको लागि प्रेतले पनि आएर के भन्यो भने, गया श्राद्धम सतेनापि व्यासजीले भन्नुभयो मुक्तिर्मे न भविष्यति। 100 खेप श्राद्ध गर्दा पनि मेरो मुक्ति हुनेवाला छैन, उपाय अर्कै खोज। के भन्दैछ त पुराणले भन्दा बाह्य कर्मले हो मोक्ष हुँदैन। मोक्षको लागि के गर्नुपर्छ? विचार। वस्तुसिद्धिर विचारेण न कश्चित कर्म अर्काले गर्दा हुँदैन। र प्रश्न कसको हुनुपर्छ? त्यो प्रश्न मेरो हुनुपर्छ। बन्धन किन छ? छटपटी मलाई भएको हुनुपर्छ, म तडपिएको हुनुपर्छ। तडपेकै छुइनँ, म हिरो हुन चाहेको चाहिँ छु, मोक्षै चाहेको छुइनँ। हिट हुन चाहेको चाहिँ छ, मोक्षै चाहेको छैन। कहाँबाट मोक्ष हो? कसरी महावाक्यको अर्थ लाग्नु? प्रश्न मेरो र श्रद्धा भक्ति मेरो हुनुपर्छ। अस्तु। यता।